साबिकको थबाङ गाविस र हालको थबाङ गाउँपालिका वार्ड नम्बर 3 मिरुलबाट आइपुगेको यो अमूल्य, अत्यन्तै अलौकिक, अत्यन्तै दुर्लभ र अत्यन्तै महत्त्वपूर्ण नृत्य हामीले यति बेला हजुरहरूको घर आँगनमा लिएर आएका छौँ र यो व्यवस्थापन र यो आयोजना मिरुल समाज दाङले गरेको छ। साथै नपु जनसांस्कृतिक सङ्घ थबाङले यो नृत्यलाई तयार पारेको छ। सम्पूर्ण कलाकार साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको माझमा हामीले छोटो मिठो भैलो कार्यक्रम पनि जोड्नेछौँ। यो तिहारको मौसम छ। शुभ दीपावली 2075 को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी एकैछिनमा तीन किसिमका नृत्यहरू देखाउनेछौँ। यहाँहरूको माझमा यहाँहरूले देखिरहनु भएको छ, हाम्रा साथीहरूको हातमा तरवालहरू छन्, त्यसै गरी खुडाहरू छन्। यो तत्कालीन निरङ्कुश राणाहरूसँग लड्नको लागि भूमिगत ढङ्गले गरिएको युद्धकालीन प्रशिक्षणहरूलाई एउटा कला र संस्कृतिको रूपमा ढालिएको इतिहाससँग जोडिएको सन्दर्भहरू हामी भेट्न पाउँछौँ। तसर्थ हामी यो ऐतिहासिक अत्यन्तै दुर्लभ पैसेल हुनेछ र त्यसपछि धुलाउटी हुनेछ। साथीहरूले क्रमैसँग आफ्नो कलाहरू यहाँ हजुरहरूको माझमा प्रस्तुत गर्नुहुनेछ। अहिलेलाई हामी एकैछिन यो रमाइलो भैलोको कार्यक्रममा जोड्न चाहन्छौँ र यो जोडिदिनु हुनका लागि म आदरणीय दाजु मिरुल समाजका अगुवा नेता राजबहादुर घर्ती मगर दाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक रामकुमार भाइ। अति सुन्दर कला भएको र कलाले धनी र यस्ता व्यक्तित्वहरू हाम्रो समाजभित्र चाहन्छन् नै र यो हाम्रो धरोहर हो र हाम्रो एउटा सम्पत्ति हो, यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्दै र अलिकति रामकुमार भाइले मलाई जिम्मेवारिता दिनुभएको छ र त्यही पनि यो कला र सांस्कृतिक र यो नाच किन र कसरी र नपु भनेको के हो र यो कलाले के भन्न चाहन्छ, यो संस्कार र संस्कृतिले के भन्न चाहन्छ भन्ने सन्दर्भमा यो सांस्कृतिक टिमका टिम क्याप्टन पूर्णबहादुर पूर्णमगरज्यूलाई मैले यसको परिचय र यसको परिभाषित गरिदिनु हुन मैले हार्दिक विनम्र अनुरोध गर्दछु। विधिगत ढङ्गले हामीले नेपाल मगर सङ्घको प्राङ्गणभित्र हामीले कार्यक्रम सञ्चालन र समुद्घाटन कार्यक्रममा हामीले चाहिँ उठान गरेका थियौँ र साथसाथै त्यसको दुग्रानमा आज चाहिँ हामी गणेशपुरको यस नगरीमा तपाईँहरूको टोलमा हामी उपस्थित भएका छौँ। र अलिकति आज चाहिँ किन भन्दाखेरि यो नृत्यले प्रस्तुत गर्नुभन्दा पहिला र फेरि भैलो नै मुख्य हो र आज दिनदेखि त लक्ष्मी भित्रिने र आजको दान पनि पुण्यदान हो भन्ने हामीले शुभेच्छा राख्दै र भैलोले अगाडि बढाउन चाहन्छु र यहाँहरूको अनुमतिले है त र कमी कमजोरी भएको छ भनेपछि स्वीकारिदिनु होला र सुझाव सङ्कलन गर्ने मौका दिनुहोला र बाँकी पछि चाहिँ नै हामीले यो आहाई पूर्व र पश्चिम, आहाई उत्तर दक्षिण, आहाई हुँदै हजुर, आहाई भेट र जम्मा, आहाई भैर हजुर, आहाई रोल्पा जिल्ला, आहाई जलजलाइक, आहाई काखमा हजुर, आहाई ठिकानै राख्यौँ, आहै जलजला मैसङ आहै ब्रहा देवी आहै सँग हजुर आहै बाचार कबुल आहै राख्दै हजुर आहै बाचार कबुल आहै ध्वजा र अक्षत आहै अर्पण गर्दै आहै नवै दुर्गा आहै देवी र देउता आहै भवानीसँग आहै बाचा राख्दै आहै भैलेरी भाइ हो आहै भैलेरी बहिनी आहै नचारू भाइ हो आहै मादलु दाजु आहै खैजरी भाइ हो आहै दमासँग आहै रमाइकन आहै उत्तर दिशा आहै सिस्ने हिमाल आहै काखमा पुग्यौँ आहै सिस्ने हिमाल आहै काखमा हजुर आहै पुगिकन आहै रुकुम जिल्ला आहै साथीसँग आहै सम्पर्क गर्यौँ आहै सर्पका गर्दै आहै भेला जम्मा आहै भैर हजुर आहै मनभित्र आहै उत्साह आहै उमङ्गले आहै भरेर पूर्ण आहै भए हजुर आहै रुकुम कोटमा आहै आए पुग्यौँ आहै हुँदा हुँदै आहै मसी कोटमा आहै बसै बस्यो आहै बाट हजुर आहै बसमा चरी आहै झुल नेता आहै थरमारे हुँदै आहै शीतल पाती आहै कपुर कोट आहै हुँदै हजुर आहै आए पुग्दा आहै कपुर कोटमा आहै खाना र खायौँ आहै खाएर हजुर आहै दक्षिणतिर आहै हेर्दाखेरि आहै तुलसीपुरको आहै सुन्दर नगरी आहै देख्यौँ हजुर आहै आउँदा आउँदै आहै गोठी खोला आहै हुँदै हजुर आहै यसै गणेश आहै पुर्को हजुर आहै गाउँमा आउँदा आहै गाउँमा आउँदा आहै खाना र खायौँ आहै खाएर भएर आहा जान्छ हजुर आहै आजको दान आहै आजको दक्षिणा आहै हाम्रो कुल आहै देउताले नि आहै पूर्वजको आहै पित्रले नि आहै पाइर जाने आहै छाई भनी आहै आजको दान आहै महादान आहै पुण्य दान आहै भनिकन आहै अनुमति माग्दै आहै अनुमति लिँदै आहै विश्राम माग्दै।
यो भैलेरीको तर्फबाट शुभकामना पनि दिन सक्नुहुन्छ कि?
विशेष कामले बाहिर जानुभएको थियो र योलाई समय पनि छैन। हामीसित यो रङ्गमञ्चमा उतरेका छौँ हजुर।
हजुरहरू सबै दर्शकलाई मेरो तर्फबाट 2000।
यो रङ्गमञ्चमा फेरि भेट हुने नहुने।
मिरुल सेवा समाज को अगुवाईमा हामीले जुन यहाँ यो कार्यक्रम दिन सफल भएका छौँ।
र मित्र, तपाईँहरूलाई खुल्लिन सक्छ, यहाँ हाम्रो नारामा छ मगर भेषभूषा र भाषाको पहिचान, इतिहास, कला र संस्कृति संरक्षण हाम्रो अभियान भन्ने हाम्रो चाहिँ मूल नारा रहेको छ अभियानको। यति बेला त्यसको विश्लेषण गर्दाखेरि हामी पक्कै पनि हाम्रो आफ्नै भेष छ, आफ्नै भूषा छ, हाम्रो छुट्टै भाषा छ, त्यो भाषा पनि हाम्रो खामबासी मगरहरू हो। त्यस कारणले गर्दाखेरि हामी यो भाषालाई हामी चाहिँ जति हाम्रो भाषा लोप हुँदै गइरहेको छ अहिले चाहिँ त्यसलाई पनि संरक्षण गर्नु जरुरी छ। हाम्रो संस्कृतिहरू चाहिँ लोप हुँदै गइरहेको छ, त्यसलाई पनि संरक्षण गर्नु जरुरी छ। र हाम्रो सबै संस्कार र संस्कृति सभ्यताहरू चाहिँ घुम्दै गएको छ, यसलाई पनि हामी संरक्षण गर्न जरुरी छ भनेर हामीले यो अभियान सञ्चालन गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले यसको इतिहासलाई कुरा गर्दाखेरि हामी चाहिँ यो परापूर्वकालदेखि लगभग चाहिँ हामी चल्दै आएको हामी मान्दछौँ। तर अहिले संक्षिप्त भन्नुपर्दाखेरि यहाँ हाम्रो अगुवा हुनुहुन्छ अन्नलाल बुढाज्यू हुनुहुन्छ। उहाँको 15 साल उमेरको 15 वर्ष उमेरदेखि चाहिँ उहाँले अहिलेसम्म यहाँ उहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ अब 60 वर्ष समथिङ छ। उहाँले आजसम्मको दिनमा आउँदाखेरि 60 वर्ष उहाँले यही नाचमा अगुवाई गरेर उहाँले चाहिँ अब अगुवा काम गरेर यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। त्यसैले गर्दाखेरि अहिले हामीले त्यो बेला जसरी अब संस्थागत हुन नसकेर संरक्षण गर्न नसकेर जुन उहाँहरू हाम्रो अगुवाहरू धेरैजना चाहिँ बितिसक्नु भएको छ र मात्र एक मात्र उहाँ एकजना अगुवा हुनुहुन्छ। र त्यस्तो क्रममा हामीले यो उहाँहरूको पनि संरक्षण गर्ने, उहाँहरूको इतिहासलाई जोगाउने र हामी यो कला संस्कृतिलाई जोगाउने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र हाम्रो यति कुरा गरौँ। अन्य चाहिँ हाम्रो संस्थाको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूलाई लाग्छ हाम्रो सबै कलाकारहरूलाई आफ्नो चाहिँ फिता बाँध्नुभएको छ, त्यसमा हाम्रो संस्थाको नाम उल्लेख गरेको छ, ठेगानाको नाम उल्लेख गरेको छ।
हाम्रो बाद्यवादक पूर्वको उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ।
र यहाँ तपाईँलाई लाग्न सक्छ नफु भनेको के हो भन्ने कुरा तपाईँहरूलाई त्यस्तो चाहिँ खुल्लै लाग्न सक्छ।
यहाँको मेन बाद्यवादक भन्नु नै उहाँ हुनुहुन्छ।
मैले यहाँलाई जानकारी गराउँ, नयाँको परिभाषा भनेको नयाँ नयाँ हो।
उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ।
नयाँ भन्नुको अब चाहिँ हामीले कलाकार टिमलाई अझ उत्प्रेरणा मिल्नेछ र यो सिङ्गो राष्ट्रलाई एउटा चाहिँ परिचय दिनेछ। र मतलब चाहिँ यो चाहिँ अब यो संस्कार संस्कृति कलाहरू भनेको चाहिँ राष्ट्रको चाहिँ सम्पत्ति हो, तपाईँ हाम्रो आफ्नै सम्पत्ति हो। त्यसले गर्दा हामीले यसलाई जोगाइराख्न आजभोलि चाहिँ ढौडो परेको अवस्थामा निश्चित रूपमा तपाईँहरूको यहाँ सबै मगरवासीहरू, खामवासीहरू, साथै तपाईँ हामी सबै मगर समुदायहरू लगायतका आम समुदायहरूले यसलाई पनि सबैको साझा संस्कृति हो, साझा सम्पत्ति हो, साझा कला र संस्कारलाई हामी चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा यहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने कुरा आशा एवं विश्वास राख्दै म आफ्नो परिचयात्मक मन्तव्य यहीँ राख्न चाहन्छु।